Hello friends, tips for mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली क्लास 9 एक्सर्साइज 5.1 को तपाईहरुलाई विभिन्न आकृतिहरूको क्षेत्रफल लिएर उपस्थित भएको छु, जसमा चाहिँ नम्बर 1 मा तपाईहरुले हेर्दै हुनुहुन्छ यहाँ आकृतिको क्षेत्रफल र परिमिति मागेको छ। त 1 नम्बरको क मा यहाँ हेर्दै हुनुहुन्छ एउटा आयत छ जसको लम्बाई तपाईहरुले यहाँ 5.25 सेन्टिमिटर र चौडाइ 4 सेन्टिमिटर रहेको छ भने त यो लम्बाई 5.25 सेन्टिमिटर र चौडाइ 4 सेन्टिमिटर भएको आयतको क्षेत्रफल र परिमिति निकाल्नु छ। तब सूत्र तपाईहरुलाई थाहै छ साथीहरू, जसमा चाहिँ मैले पहिले कोसेलीमा नै सूत्रहरूको चाहिँ के अरे वर्णन गरिसकेको छु। अनि आयतको क्षेत्रफल बराबर लम्बाइ गुणे चौडाइ अर्थात् एल इन्टु बी वर्ग एकाइ हुन्छ। अनि तपाईलाई यहाँ चाहिँ लम्बाइ भनेको 5.25 इन्टु 4 गुणन गर्दा 21 सेन्टिमिटर स्क्वायर आयो। परिमिति भनेको 2 सानो कोष्ठ एल प्लस बी एकाइ हुन्छ। अनि हामीले यहाँ क्यालकुलेसन गर्दा 18.5 सेन्टिमिटर पायौँ साथीहरू, सेन्टिमिटर। त्यस पछाडि हामीलाई ख नम्बरमा चित्र हेर्दै हुनुहुन्छ। ख नम्बरमा सबै भुजाहरू बराबर छ, समबाहु चतुर्भुज हो। त समबाहु चतुर्भुजको आधार भुजा 4.5 इन्च दिएको छ अनि उचाइ तपाईलाई 3 इन्च दिएको छ भने अब आधार भुजा 4.5 इन्च र उचाइ 3 इन्च, एच बराबर 3 इन्च भए अब क्षेत्रफल बराबर बी इन्टु एच आधार इन्टु उचाइ हुन्छ। बी भनेको तपाईलाई 4.5 इन्टु उचाइ भनेको तपाईलाई 3, अनि दुईटैलाई क्यालकुलेसन गर्दा हामीले 13.5 इन्च स्क्वायर पायौँ है। अनि परिमिति बराबर हामीलाई परिमितिको के अरे समबाहु चतुर्भुज हो, 4 गुणा भुजाहरूको योग, चारटै भुजाहरूको योग अनि 4 इन्टु भुजा चाहिँ चारटा छन्, एउटा भुजा हामीलाई 4.5 हो, यसलाई गुणन गर्दा हामीले 18 इन्च पायौँ। 18 इन्च हामीलाई के भयो त वर्गको सरी यहाँ चाहिँ समबाहु चतुर्भुजको परिमिति आयो साथीहरू। त्यस्तै क्वेसन नम्बर 2 अब चाहिँ हेर्दा यहाँ चाहिँ प्रश्नमा भनेको छ चित्रहरूमा छाया पारिएको भागको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। त छाया पारिएको भाग यहाँ दुईटा आकृतिहरू छन् जसमा चाहिँ बिचमा केही भागहरू छाया पारिएको छ जुन चित्रमा तपाईहरू हेर्दै हुनुहुन्छ। त यहाँ यो छाया पारिएको भाग हामीलाई निकाल्नु छ, त्यसको क्षेत्रफल निकाल्नु छ साथीहरू। त यहाँ हामी के गर्दैछौँ, ठुलो आयत सबभन्दा पहिले लियौँ। त ठुलो आयतको लम्बाइलाई ठुलो एलले के अरे 9.25 सेन्टिमिटर अनि चौडाइ बी ठुलो बी बराबर 7 सेन्टिमिटर। त त्यसो भए क्षेत्रफल कति हुन्छ त क्षेत्रफललाई A1 लेखेको गरे त एल इन्टु बी ठुलो एल इन्टु ठुलो बी अनि यसलाई गुणन गर्दा हामीले 64.75 सेन्टिमिटर स्क्वायर पायौँ साथीहरू। यसको चाहिँ हामीलाई ठुलो आयतको भने अब सानो आयत है, सानो पनि आयत रहेको छ। त सानो आयतको तपाईलाई लम्बाइलाई सानो एलले जनाउँदा लम्बाइ बराबर 6 सेन्टिमिटर, चौडाइलाई सानो बीले जनाउँदा चौडाइ बराबर 4 सेन्टिमिटर, जुन तपाईहरू चित्रमा हेर्दै हुनुहुन्छ साथीहरू। त चित्रमा हेर्दा यहाँ चाहिँ के पाउनुभयो भने अब सानो आयतको क्षेत्रफल निकाल्दा A2 जसलाई हामी सङ्केतन गर्यौँ त सानो एल इन्टु बी अर्थात् 6 गुणा 4 गर्दा हामीले 24 अर्थात् 24 सेन्टिमिटर स्क्वायर पायौँ। त यो हाम्रो चाहिँ ठुलो आयतको क्षेत्रफल 64.75 सेन्टिमिटर स्क्वायर अनि सानो आयतको अर्थात् छाया नपारिएको भागको क्षेत्रफल हामीलाई के अरे 24 सेन्टिमिटर आयो। अब हामीले के गर्यौँ, ठुलो पुरा आयतबाट छाया नपारिएको आयतको क्षेत्रफल घटाइदियौँ भने अर्थात् A1 minus A2 गर्दा हामी चाहिँ छाया पारिएको भागको क्षेत्रफल पाउँछौँ। अर्थात् A1 minus A2 गर्दा छाया के अरे पुरा आयतको क्षेत्रफलबाट छाया नपारिएको क्षेत्रफल घटाउँदा हामीले 64.75 माइनस 24 गर्दा 40.75 सेन्टिमिटर स्क्वायर पायौँ। त यो हाम्रो चाहिँ के हो त छाया पारिएको भागको क्षेत्रफल, जुन चाहिँ चित्रमा तपाईहरू हेर्दै हुनुहुन्छ यो छाया नपारिएको भागको क्षेत्रफल निस्क्यो जुन चाहिँ हामीलाई प्रश्नले मागिरहेको छ। त यो सबै कोसेली तपाईहरूले बुझ्नु नै हुनेछ भन्ने मलाई आशा र अपेक्षा छ साथीहरू। र तपाईहरूकै च्यानल युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेख्नुहोला र तपाईहरूकै युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई के अरे सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।